गाइज, अहिले चाहिँ हामी रुकुम पूर्व र बागलुङको सिमानातर्फ जाँदैछौँ। राइडमा हाम्रो युवा जेठान राइडर।
यो
चिलमा कपाल पनि यो फेरि डन जस्तो देखिनु भएको छ यार जेठान तपाईँ त यार। भयो होला, भयो जस्तो लागिरहेको छ। यो बाटो त चिल छ है जेठान।
आइपुग्यो अटेको घर।
गरबाङ पुगिसकेको छ हाम्रो टोली। यो चाहिँ लुकुम गाउँको टोल नै हो, एरिया भनौँ। मकैहरू भाँच्ने भइसकेको छ। हाम्रो हजुरआमा के कहाँ जानुहुन्छ, कामतिर होला सायद। बाटो चाहिँ दामी छ, कतै कतै चाहिँ पहिरा लडिरहेको छ, ठिक छ। केही छ भन्नु युवा जेठान राइडरहरू?
ल, फाइनली हामी चाहिँ अरू दाइलाई भेटेनौँ होइन। अब माथि बजार जानु भएको छ अरे। अहिले चाहिँ पसल बन्द गरेर माथि बजार जानु भएको छ। पसल बन्द गयो। हामी गर्बाङ भन्ने ठाउँमा आएको। अब 2 मिनटमा हामी देखिहाल्यो सिमानातिर छ हामी हो। अनि बाटो सिमानातिर जाँदैछौँ हामी। हामी अहिले रातको आइसकेको छौँ होइन। अहिले अटी दाइ भेट्छ, आज जान्छु। ल गाइस, अब होइन। अहिले बनाउँछु भन्दा भन्दै आइपुग्छ। आइपुगिहाल्छौँ। लुकुम बजारतिर आइपुगेका छौँ होइन। अब 2 मिनटमा हामी लुकुम पुग्छौँ। यो ल, फाइनली हामी लुकुम आइपुगेका छौँ होइन। सिनहरू पनि थाहा पाइहाल्नुहुन्छ नि त तपाईँहरूले। हामी लुकुम आइसकेका छौँ। सो अब त्यहाँ अगाडिदेखि दाइलाई पिकअप गर्छौँ अनि त्यहाँबाट हामी जान्छौँ फेरि बागलुङ सिमानातिर है। तर यो चाहिँ धुप्पीहरू चाहिँ दामी छ कि होइन, चाहिँ बबाल खतरा देखाइदिएको छ कि। सो आज त बिदा होला स्कुल पनि, स्कुल बन्द, बस पनि हिँडेको रहेछ होइन। ल, फाइनल हामी लुकुममा आइसकेका छौँ, लुकुम बजारमा आइसकेका छौँ होइन। गाउँ त्यहाँ फोन गरौँ होइन त्यसलाई। फाइनली यही हो लुकुम सहर होइन, लुकुम बजार, लुकुम गाउँ आइसकेका छौँ। अब यहाँदेखि हामी अब तिनजना भएर जान्छौँ फेरि धुरीसम्म होइन, सिमानातिर जाँदैछौँ। ल, यो दामी छ नि सिन त यार, भ्यूहरू त दामी छ नि लुकुम गाउँको, हेर्नुहोस् होइन। सो एकदम दामी एक्साइटेड ठाउँ है। यही हो लुकुम स्कुल होइन, बबाल खतरा छ लुकुम स्कुल पनि होइन। झ्यालको पाटोमा पनि भेट्नु होइन।
कहाँ दाजु? हामी ल गाइज, हामी हिँडिसक्यौँ उकालोतर्फ, मध्य पहाडी लोकमार्ग छोडेर बाटो मोडेर हामी गइरहेको छौँ। कुन ठाउँ, ठाउँको नाम चाहिँ थाहा भएन, तर बेस छ। यता हाम्रो अटे दाई, युवा जेठान, अगाडि राम्रो राम्रो नानीहरू पनि छन्, भेट्न नसकेर हो। मैले एकछिनमा कैद गर्नेछु, तर हिँड्नु चाहिँ पर्छ आज। त्यस्तो लाग्छ होला सायद 1 घन्टा जति।
पारि चाहिँ नानीहरू गइरहेछन्। यता बोका दाइहरू। बबाल भइरहेछ रुट रम्बा। ल ठिक छ, ठिक छ, इन्जोय भइरहेछ। नानीहरू चाहिँ धेरै छ कि, अगाडि गएर हेर्नुपर्छ। थाहा भएन, I don't know यार। होइन, नानीहरू कहाँ घत्तो कहाँ जान लागेको हो खासमा? गोज जान ला हो? ए बुढी, ढोरपाटन? यहाँदेखि हिँडेर जाने ढोरपाटन? ढोरपाटन जाने हामी कि ढोरपाटन चल्दिने हो? दाइहरू आउँदैछन् है पछाडि। यो नानीहरू दिदीहरू।
हाम्रो ढोरपाटनको यात्रा हो।
हेलो दाइ।
हेलो, आराम हुनुहुन्छ?
ठिक छ दाइ।
जाँदैछु हामीहरू ढोरपाटन, यही जङ्गलकै जङ्गल बाटो। समय अनुसार त पुरा ट्याक्क राख्नुपर्छ नि। मान्छेले 10,000को बिजनेस गर्नुपर्छ, 20,000 कमाइन्छ।
कसको भारी गह्रौँ छ म बोक्नु तयार छु है नानीहरू।
यो नानीको
ऊ त्यो नानीको छ।
बिचरा सानो मान्छे, यसलाई चाहिँ भारी पर्छ।
नानीको त्यो नानी त्यो बहिनीको त भारी बोकिदिनु।
त्यो एउटा बोतल निकालेपछि ठिक्क हुन्छ होला नि।
कसको भारी गह्रौँ छ है म बोकिदिन्छु।
खाली छैन, ल हेर्नु, सबले बोकिरहेको क्या आफ्नो आफ्नो। विथ रम्बा।
रम्बा।
Made in Nepal.
भान्जीले चाहिँ अहिले बोतल निकाल्दै हुनुहुन्छ।
ठिक छ। ल है, लोकल छाक्दै हाम्रो सरले।
यिनले आइटम मान्छे अनुसार आइटम फरक रहेछ, यो चाहिँ अलि मिठो रहेछ।
यो अलि मिठो छ।
हो, चोट्रोको हो कि? चोट्रोको हो कि?
कोही कोही चोत्रोको होइन, कोही मकैको होला, कोही चौको होला।
छाकेको त झन् हुन्छ त। यो मानिसको बथान हो, भेडाको बथान माथितिर पाउँछ कि लेकतिर।
अगाडि जाने टुरिस्ट कहाँ पुग्यो? उनीहरू त अर्को बाटो गएको हो, उनीहरू सर्टकट हान्यो। माथि उड्ने भेटघाट गन्तव्यमै हुन्छ।
स्वागत लिजिए है। ल, हाम्रो भ्लगमा स्वागत छ है युवा जेठानलाई लगायत अन्य नानीहरूलाई पनि।
ल ल ल।
अलि अगाडि गएर सबैले क्याप्चर गर्न पाए राम्रो हुन्थ्यो।
अगाडि जाउँ न।
सम्झना बिर्सना खिचौँ न त होइन, दिदीहरू, भाउजूहरू, बहिनीहरू। खास तपाईँहरू कहाँ जान लाग्नु भएको छ? ढोरपाटन। हामी पनि ढोरपाटन नै हो जाने। हजुर। अब हामीले कति टाइम लाग्छ ढोरपाटन जान? हामीले कति टाइम लाग्छ ढोरपाटन जान? 2 दिन लाग्छ? लाग्दैन होला। तपाईँहरूको रफ्तार त धेरै छ त। हेलो म्याडम मिसहरू, यता मेरो भिडियोमा आउनुहोस् न। जुगाले खाइसकेछ त्यो जाङ्गिलाकोमा नि जुगा नहेरेको। आए ढोरपाटनको यात्रामा हामी हामी त होइन, उहाँहरू। नानीको खुट्टामा जुगाले हानि पुऱ्याइसकेछ। ठिक छ, केही भएन। यता हाम्रो सर रम्बा रम्बा, यता नानीहरू, दिदीहरू, बहिनीहरू, हाम्रा सहयात्री।
यस्तो झुलमा त पुरा लुङ्गी लाएर हिँड्नुपर्ने।
यो चाहिँ ढोरपाटन जाने ग्रुप हो। हामी चाहिँ माथि डाँडासम्म घुम्नको लागि जाँदैछौँ। ल लुकमेन छोटो मिठो सम्झना हुन्छ, भाइरल हुनुपर्छ र। यता चाहिँ हाम्रो युवा जेठा नै अरे दाइ नानीहरूसँग गफ गर्दै। लास्टमा हाम्रो लखन। ल ल ल,
अब चाहिँ गुराँस लुटमिने चाहिँ भाइ बहिनीहरू सबै चाहिँ यसो भलाकुसारी गर्ने, उकालो चाहिँ काट्ने है, यहाँ प्यान्ट खस्ने भनेर यहाँ बजारमा चर्चा भइसक्यो।
टक्क लगाएर एकछिन काट्ने।
के हो बे? त्यो इन्टरनेसनल हो त्यो।
थोरै। वाह वाह वाह, हाँसो किन यति राम्रो। यता हाम्रो गाइड, मेन गाइड हाम्रो बोय।
म चाहिँ गाइडको चाहिँ देवर बाबु है।
ए।
हामी उहाँहरूलाई त्यहाँ त कमसेकम हामी तिन चार पटक।
यो सिद्धिने बेला चाहिँ जुगाले मलाई सिद्धाउँछन् होला है राति।
म पनि रेस्ट लिएँ है। एकैछिनको छोटो विश्रामपछि हामी फेरि हिँडिरहेको अवस्था छ। यो खाने पानी हो र? ए, पिउने पानी हो, पिउने पानी हो। हो हो कि होइन? हो, पानी भर्नु है, पानी भर्नु, पानी खानुपर्छ। भारी अब गरुङ्गो गरुङ्गो भएको जस्तो लागिरहेको छ मलाई यो जति उकालो बढ्दै।
चार्जिङको म्यानेज गर्ने ल।
Oh my God, sorry sorry. हाम्रो फर्स्टमा त हाम्रो युवा जेठा नै बाटो लिड गर्दै हाम्रो अति दाई ह्यान्डसम। दामी आउँछ कि। हाम्रो यात्राको छोटो डेस्टिनेसन अटे दाई, यता युवा जेठान। के हो, लुङ्गी खसाल्नु लाग्नु भएको छ त?
के के माग्यौ त? अलि पाखाइमा मागेपछि हामीले पनि सुन्ने थियौँ। स्वास्नी चाहियो, चाहियो, हामीलाई स्वास्नी चाहियो। यो फिल्डमा पहिल्यैदेखि चलेर आएको होइन, यहाँ ध्वजाहरू चढाएपछि होइन मागेको सब थोक पाइन्छ अरे के। सो त्यही भएर नानीहरूले पुरै बाँडिरहेछन् होइन, सो ध्वजा बाँडिरहेछन् त। ल के मलाई माग्यौ? मलाई ल ल छिटो, केलाई कसलाई माग्छौ? मलाई माग्ने भए माग, मलाई त नमागे पनि म त एकदम रेडी हो। ल एकदम पालो पालो अनुसार होइन ध्वजा बाँध्दै होइन एकदम मागिरहेछन् कि होइन।
सो के हो, मलाई पनि ल्याउ न। आधा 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 भनौँ, आधा आधा। फुल फुल कहाँ टिप्न जाने? फाइनली होइन, मिस्टर युएस किङले पनि फुल टिप्न जाँदैछ होइन। एकछिन एकछिन अर्कै एकछिन है। फाइनली अर्कै होइन। ल ल ल ल, फाइनली होइन। यहाँको दिदीबहिनीहरूले के के माग्यो होला नि, मन मनै मागिरहेछन् होइन। माथि बाहिर निकालौँ न आवाज, के माग्नुभयो होइन। ल छिटो। सो वाह, एकदम छोटो क्लिप है। ल अब चाहिँ राजाको पालो आयो होइन। फाइनली होइन, राजाले पनि छोरो कि छोरी कि बुढी? ल ठिक छ ठिक छ। ल भित्रैदेखि एकदम मनैबाट होइन। ल ल यो
जेठान दिदीको सुलास, यता हाम्रो दिदी, उता हाम्रो जेठान। हेर पारी भिडियो बनाइरहेको मैले।
नमस्ते, सन्चै हुनुहुन्छ? यो सानो साउजी खै?
ओ गाइस, हामी फर्किरहेको सिमानादेखि। सिमाना पनि रुकुम रोल्पा र बागलुङको सिमाना हुँदै फर्किरहेको। यता हाम्रो युवा जेठान भ्यू एकदम चिल छ, बट के छ भनेपछि हुस्सो लागेर चाहिँ केही देखिरहेको छैन। राम्रो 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 ठाउँहरू चाहिँ देखिन सक्थ्यो, तर हुस्सुको कारणले गर्दा चाहिँ देखिरहेको छैन। अब हामी चाहिँ फर्किरहेको हाइवे। तल हाम्रो साधन छ है, तल रोडमा पुग्ने हो, धेरै तल हो, 6 किलोमिटर तल झर्नुपर्छ, त्यसपछि चाहिँ पुगिन्छ। हामी चाहिँ हाइवेमा पुगिन्छ, त्यसपछि हाम्रो यात्रा फेरि अगाडि बढ्ने नै छ। सो गाइस, यही हो आज 2081 सालको 5 महिना 32 गतेको ताजा लेटेस्ट खबर भनेको यही हो। यही हो कि हेभन भनेको। This is called heaven. Peace, beautiful place, राम्रो छ ठाउँ है, घुम्न आउनु होला। रुकुम पूर्वको सिमाना र बागलुङको सिमानामा फोटो। यो चाहिँ दाईहरू है, दाईहरू, जेठानहरू, सबै सरहरू सबै। ल।
फाइनली हामी चाहिँ अहिले होइन बागलुङ रुकुम अनि रोल्पाको सिमानामा आछौँ होइन, टपमा आछौँ क्या होइन। सो त्यही भएर होइन, ए बागलुङ रुकुम अनि त्यो रोल्पाको सिमानामा आछौँ होइन गाइस होइन। यस्तै छ होइन, एकदम टप भ्युसहरू पनि त्यो के भन्छ त्यो कुहिरो आएर देखिया छैन होइन, एकदम बबाल ठाउँमा आछौँ के।
ल भिडियो बनाउने क्रम जारी छ त। हाम्रो दिदी बहिनीहरू कहाँ जान लाग्नुभयो, केही कुरा भनिदिनुहोस् न।
झोला बोक्न गाह्रो छ भनेर।
झोला बोकेर माथिसम्म लग्न पनि तयार छु म त फेरि। कहाँ कहाँ जान लाग्नु भयो? कहाँ जान लाग्नु? उत्तरगङ्गा। बुढाबुढी मान्छे गाडीमा जानुभएको भए राम्रो हुन्थ्यो। त्यसो नभन न,
ल यो समाउनु, म झोला बोक्छु।
तिमी पनि छौ जेठान। ल झोला बोकेर जान लाग्नुभयो है। मान्छेहरू धेरै गइराख्नु भएको छ धरपातन, किनकि अब धरपातन भनेको के हो भनेपछि है, परिपुर्खादेखि पूजापाठको लागि धरपातन एकदम प्रसिद्ध ठाउँ हो। र बजै हाम्रो भेट तल भएको थियो कि अगाडि?
भयो थियो जाम के किन फर्किनु?
हामी त माथि फर्केर आयौँ। हाम्रो बोय हुनुहुन्छ यता है, पूजा गर्नको लागि गइराख्नु भएको छ झोरमाता।
ल ल।
राम्रोसँग जानु होला बोय है।
आइज के जाम अलि माथिसम्म आयो।
गएर आयौँ बोय, नत्र म झोला बोकेरै जाने मान्छे हो है। अझै दुःख नमान्नु होला, राम्रोसँग जानु होला। यात्रा राम्रो शुभ होस्, पूजा गरेर आउनुहोस्, घुम्नुहोस्, त्यही हाम्रो लागि ठुलो कुरा।
बाबुलाई बर ल्याइदिउँला।
ल हुन्छ, तपाईँहरूको आशीर्वाद भए पुग्छ हामीलाई है। राम्रोसँग जानु होला तपाईँहरू, त्यही हाम्रो लागि ठुलो कुरा हो। राम्रोसँग जानु है। घर हाम्रो भूमे गाउँपालिका वडा नम्बर 3-4 पर्छ। क्याङसेल अनि मरबाङ्गे अनि कनाल है, हामी सबै सिमाल। हजुर।